साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरु हामीहरु मल्टी बुटेबल पेन ड्राइभ बनाउन सिक्छौं। जस्तै कि साथीहरु तपाईहरुलाई कुनै पनि कम्प्युटरलाई फर्मेट गर्नु पर्यो भने पेन ड्राइभको सहायताले यहाँनिर साथीहरु तपाईहरुलाई के गर्नुपर्छ भने त्यो पेन ड्राइभलाई बुटेबल बनाउनु पर्छ। र साथीहरु आजको यस भिडियोमा म साथीहरु तपाईहरुलाई एउटा यस्तो तरिका बताउँछु, त्यो तरिका युज गरेर तपाईहरुले एउटै पेन ड्राइभमा साथीहरु तपाईहरुले 4-5 वटा अपरेटिङ सिस्टम राख्न सक्नुहुन्छ। जस्तै कि तपाईसँग एउटा पेन ड्राइभ हुन्छ, त्यही पेन ड्राइभमा तपाईहरुको विन्डोज XP, windows 7, windows 8 र विन्डोज 10 हुन्छ। र अरू कुनै अपरेटिङ सिस्टमहरू छ जस्तै कि काली लिनक्स, त्यो अपरेटिङ सिस्टमहरूलाई साथीहरु तपाईहरुले त्यो पेन ड्राइभमा राख्न सक्नुहुन्छ। जस्ट तपाईहरुले एउटा पेन ड्राइभ मात्रै बोक्नुपर्छ, त्यो पेन ड्राइभको सहायताले तपाईहरुले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा कुनै पनि अपरेटिङ सिस्टमलाई इन्स्टल गर्न सक्नुहुन्छ। र आउनुहोस् साथीहरु यस भिडियोलाई सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरु यहाँनिर आफ्नो गुगल खोल्नुहोस् र गुगलमा साथीहरु तपाईहरु यहाँनिर सर्च गर्नुहोस् विन सेटअप फ्रम USB लेखेर, र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ र सिम्पली तपाईहरुले यो अप्सनमा क्लिक गर्नुहोस् र यसको डाउनलोड लिङ्क साथीहरु म तपाईहरुलाई यही भिडियोको तल डिस्क्रिप्सनमा पनि दिएको छु। जस्तै कि साथीहरु हामीलाई हाम्रो पेन ड्राइभलाई मल्टी बुटेबल बनाउनको लागि यहाँनिर हामीलाई एउटा सफ्टवेयरको आवश्यकता पर्दछ, जुन सफ्टवेयरको नाम छ विन सेटअप फ्रम USB। यो सफ्टवेयरको सहायताले हामीहरूले आफ्नो पेन ड्राइभलाई मल्टी बुटेबल बनाउँछौँ। र यहाँनिर साथीहरु हामीलाई अर्को कुरा पनि एउटा आवश्यकता पर्छ, जुन चाहिरहेको छ हामीलाई अपरेटिङ सिस्टमहरूको, जस्तै कि विन्डोजको iOS file, जस्तै कि इमेज फाइल, र त्यो इमेज फाइललाई कसरी डाउनलोड गर्ने, कहाँबाट ल्याउने, त्यसको पनि मैले साथीहरु एउटा सेपरेट भिडियो बनाएको छु। तपाईहरुले मेरो यो भिडियो हेरेर तपाईहरुले त्यो अपरेटिङ सिस्टमहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ, जस्तै कि विन्डोज XP, windows 10, windows 8। तपाईहरुले कुन अपरेटिङ सिस्टम चाहिएको छ त्यो अपरेटिङ सिस्टम साथीहरु तपाईहरुले मेरो यो भिडियो हेरेर तपाईहरुले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो वेबसाइट खुलिसकेको छ। अब साथीहरु सिम्पली तपाईहरु यहाँनिर तल गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर विन सेटअप फ्रम USB 1.8 को एउटा फाइल रहेको छ। तपाईहरुले सिम्पली यसमा यसरी क्लिक गरेर यसलाई सर्वप्रथम आफ्नो ल्यापटप तथा कम्प्युटर सिस्टममा डाउनलोड गरिहाल्नुहोस्। यो एकदमै धेरै काम लाग्ने साथीहरु सफ्टवेयर हो। जस्तै कि तपाईहरुले कुनै एक्स्ट्रा पेन ड्राइभहरू बोक्नु पर्दैन। जस्तै कि तपाईसँग कुनै एउटा 16 जीबीको पेन ड्राइभ छ अथवा 32 जीबीको पेन ड्राइभ छ अथवा 8 जीबीको पेन ड्राइभ छ भने त्यो पेन ड्राइभमा साथीहरु तपाईहरुले डिफ्रेन्ट अपरेटिङ सिस्टमहरूलाई बुटेबल बनाएर राख्न सक्नुहुन्छ र त्यो पेन ड्राइभलाई युज गरेर साथीहरु तपाईहरुले कुनै पनि अपरेटिङ सिस्टमलाई इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा। र यहाँनिर साथीहरु यसको धेरै फाइदा हुन्छ, जस्तै कि हामीलाई अरू पेन ड्राइभहरू क्यारी गर्नु पर्दैन, अरू सिडीहरू क्यारी गर्नु पर्दैन, त्यहाँनिर हाम्रो एउटै पेन ड्राइभ हुन्छ र त्यही पेन ड्राइभबाट हामीहरूले सबै कुरा गर्न सक्छौँ। जस्तै कि साथीहरु यो सफ्टवेयर मेरोमा डाउनलोड भइसक्यो। अब साथीहरु तपाईहरुलाई अपरेटिङ सिस्टम डाउनलोड गर्नुपर्ने हुन्छ र अपरेटिङ सिस्टमलाई कसरी डाउनलोड गर्ने त्यसको मैले सेपरेट भिडियो बनाएको छु। तपाईहरुले सर्वप्रथम त्यो भिडियो हेरेर तपाईहरुले आफ्नो कम्प्युटरमा चाहिने आफ्नो तपाईहरुले कुन अपरेटिङ सिस्टम चाहिन्छ त्यो अपरेटिङ सिस्टमलाई डाउनलोड गरिहाल्नुहोस्। यहाँनिर मैले अलरेडी नै डाउनलोड गरेर राखेको छु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु, यहाँनिर मैले विन्डोज 7, विन्डोज 8.1 र विन्डोज 10 को जुन यो ISO file छ, जुन इमेज फाइलहरू छ त्यो हामीले डाउनलोड गरिसकेको छौँ। त्यसपछि साथीहरु हामीले जुन एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ विन सेटअप फ्रम USB, त्यो पनि मैले यहाँनिर डाउनलोड गरिसकेको छु। अब साथीहरु तपाईहरु यसमा डबल क्लिक गर्नुहोस् र यहाँनिर यस गरिदिनुहोस्, त्यसपछि यहाँनिर एक्सेप्टमा क्लिक गरिदिनुहोस्। अब तपाईको अगाडि यो यहाँनिर खुलिहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु, यहाँनिर एउटा फोल्डर आयो। सिम्पली तपाईहरुले यो फोल्डरलाई ओपन गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरु सर्वप्रथम चेक गर्नुहोस् तपाईको अपरेटिङ सिस्टम कति बिटको छ। जस्तै कि मेरो अपरेटिङ सिस्टम म तपाईलाई यहाँनिर देखाइदिन्छु कम्प्युटरको प्रपर्टीमा गएर। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो जुन अपरेटिङ सिस्टम छ यो 64 बिटको छ। अब साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटा सफ्टवेयर खुलेर आयो। यहाँनिर साथीहरु तपाईहरुको अपरेटिङ सिस्टम कुन बिटको छ, यदि 32 बिटको छ भने यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोस् अथवा 64 बिटको छ भने यो सेकेन्डको अप्सनमा क्लिक गर्नुहोस्। जस्तै कि मेरो यो जुन अपरेटिङ सिस्टम छ यो 64 बिटको छ, सिम्पली म यो 64 बिटमा क्लिक गर्छु र यहाँनिर म यस गरिदिन्छु। जस्तै कि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो विन सेटअप फ्रम USB को जुन सफ्टवेयर थियो त्यो यहाँनिर खुलिसक्यो। अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरुले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा आफ्नो पेन ड्राइभ कनेक्ट गर्नुहोस्। जस्तै कि मसँग यहाँनिर 32 जीबीको पेन ड्राइभ छ र यो पेन ड्राइभमा साथीहरु म यहाँनिर विन्डोज 7, विन्डोज 8.1 र विन्डोज 10 हाल्छु। र यदि साथीहरु तपाईहरुसँग यदि 16 जीबीको पेन ड्राइभ छ भने 16 जीबीको पेन ड्राइभमा साथीहरु तपाईहरुले दुईवटा अपरेटिङ सिस्टम मजाले राख्न सक्नुहुन्छ। जस्तै कि मसँग यहाँनिर 32 जीबीको पेन ड्राइभ छ, यसमा साथीहरु मजाले म 3-4 वटा अपरेटिङ सिस्टमलाई बुटेबल बनाएर राख्न सक्छु र एउटै पेन ड्राइभले साथीहरु म त कुनै पनि कम्प्युटर सिस्टमलाई फर्मेट गर्न सक्छु, कुनै पनि अपरेटिङ सिस्टम इन्स्टल गर्न सक्छु। यहाँनिर साथीहरु म तपाईहरुलाई यस भिडियोमा मेरो यस पेन ड्राइभमा तीनवटा अपरेटिङ सिस्टम हालेर देखाउँछु, जस्तै कि एउटा विन्डोज 7, विन्डोज 8.1 र विन्डोज 10। अब यहाँनिर साथीहरु म के गर्छु भने आफ्नो पेन ड्राइभलाई आफ्नो ल्यापटपसँग कनेक्ट गर्छु।
र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ 32 GB को मेरो पेन ड्राइभ देखायो। र सर्वप्रथम साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने आफ्नो पेन ड्राइभलाई फर्मेट गरिहाल्नुहोस्। र यहाँनिर साथीहरू मेरो यो पेन ड्राइभ फर्मेट भइसक्यो। यदि साथीहरू तपाईँको पेन ड्राइभमा कुनै इम्पोर्टेन्ट फाइल छ भने त्यसलाई सर्वप्रथम तपाईँहरूले अरू कुनै फोल्डरमा अथवा अरू कुनै ड्राइभमा कपी गरेर राखिहाल्नुहोस्। त्यसपछि तपाईँहरूले आफ्नो पेन ड्राइभलाई फर्मेट गर्नुहोस्। र म तपाईँहरूलाई फेरि त्यो सफ्टवेयरमा लग्छु, जस्तै कि यहाँनिर थियो यो सफ्टवेयर। अब साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा रिफ्रेसको साइन हुन्छ। सिम्पली तपाईँहरू यहाँनिर रिफ्रेसमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँको पेन ड्राइभ सो गर्छ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, मेरो यहाँनिर 32 GB को पेन ड्राइभ सो गर्यो। अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ अटो फर्मेटको एउटा अप्सन छ। सिम्पली तपाईँहरूले यसमा यसरी क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँहरू यहाँनिर NTFS मा यहाँनिर क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चारवटा अप्सन रहेको छ। एउटा विन्डोज XP को, एउटा जुन यहाँनिर सेकेन्डमा रहेको छ विन्डोज 7, विन्डोज 8 र विन्डोज 10 को। र त्यसपछि यहाँनिर एउटा अरू अप्सनहरू पनि रहेको छ, जस्तो कि लिनुक्सको अथवा अरू कुनै अपरेटिङ सिस्टमको अप्सनहरू पनि रहेको छ। र यहाँनिर साथीहरू हामीलाई हाम्रो पेन ड्राइभमा कुन अपरेटिङ सिस्टम हाल्नु छ, विन्डोजको। त्यसैले साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने जस्तै कि यहाँनिर सेकेन्डको अप्सनमा क्लिक गर्नुहोस्। यदि तपाईँहरूसँग विन्डोज XP छ भने तपाईँले विन्डोजको यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोस्, विन्डोज XP को अप्सनमा। जस्तै कि म यहाँनिर विन्डोज 7, विन्डोज 8 र विन्डोज 10 को बुटेबल पेन ड्राइभ बनाउन गएको छु, मल्टी बुटेबल पेन ड्राइभ। त्यसैले म यहाँनिर सेकेन्डको अप्सनमा यसरी क्लिक गर्छु र यहाँनिर म ब्राउजमा क्लिक गर्छु र यहाँनिर म ओके गरिदिन्छु। त्यसपछि यहाँनिर म आफ्नो त्यो इमेज फाइललाई खोज्छु, जस्तै कि जुन इमेज फाइल म आफ्नो कम्प्युटरमा सेभ गरेर राखेको थिएँ। जस्तै कि मैले यहाँनिर आफ्नो इमेज फाइल सेभ गरेर राखेको छु विन्डोज 7 को। सर्वप्रथम म यहाँनिर के गर्छु भने साथीहरू यो पेन ड्राइभमा म विन्डोज 7 इन्स्टल गर्छु। सिम्पली म यहाँनिर विन्डोज 7लाई क्लिक गरेर यहाँनिर म ओपन गरिदिन्छु। त्यसपछि साथीहरू तपाईँहरूलाई यहाँनिर अरू केही पनि गर्नु पर्दैन, सिम्पली तपाईँहरू यहाँनिर गोमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो अप्सन आउँछ, सिम्पली तपाईँहरू यहाँनिर यस गरिदिनुहोस् र यहाँनिर तपाईँहरूले फेरि अगेन यस गरिदिनुहोस्। अब साथीहरू तपाईँहरूको जुन पेन ड्राइभ छ त्यो पेन ड्राइभमा विन्डोज 7 यहाँनिर इन्स्टल हुन्छ र यसमा साथीहरू तपाईँहरूलाई अलिकति टाइम लाग्छ। अब साथीहरू तपाईँहरू यहाँनिर एकछिन वेट गर्नुहोस्, जब तपाईँहरूको यो कम्प्लिट भइहाल्छ त्यसपछि साथीहरू तपाईँहरूले सेम यस्तै तरिकाले विन्डोज 8 हाल्नुहोस्, सेम यस्तै तरिकाले विन्डोज 10 पनि हाल्नुहोस्। त्यो कुरा साथीहरू म तपाईँलाई यही भिडियोमा गरेर पनि देखाउँछु। र यहाँनिर साथीहरू म के गर्छु भने यो भिडियोमा अलिकति टाइम लाग्छ, सिम्पली म यहाँनिर यो भिडियोलाई पुस गरिदिन्छु। त्यसपछि साथीहरू यो कम्प्लिट भइहाल्छ, त्यसपछि म तपाईँलाई यसको अगाडिको प्रोसेस बताउँछु। र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर जब डन लेखेर आयो। यसको मतलब के हो भने साथीहरू तपाईँको यो पेन ड्राइभमा सक्सेसफुली यहाँनिर विन्डोज 7 इन्स्टल भइसक्यो। सिम्पली तपाईँले यहाँनिर ओके गरिदिनुहोस्। अब साथीहरू तपाईँहरू यहाँनिर के ध्यान दिनुहोस् भने अब साथीहरू तपाईँहरूले यो सफ्टवेयरलाई क्लोज नगर्नुहोस्। यदि तपाईँहरूले यो सफ्टवेयरलाई क्लोज गरेर फेरि ओपन गरेर फेरिदेखि ट्राई गर्नुहुन्छ भने साथीहरू यहाँनिर के हुन्छ भने तपाईँको पेन ड्राइभमा फेरि यो ओभरराइट भइहाल्छ। अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने हाम्रोमा यो विन्डोज 7 इन्स्टल भइसक्यो। अब हामीलाई यहाँनिर विन्डोज 8 इन्स्टल गर्नु पर्छ। अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने फेरि यो अप्सनमा यसरी क्लिक गर्नुहोस् र फेरि यहाँनिर ब्राउज गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर विन्डोज 8 को अपरेटिङ सिस्टमको ISO फाइललाई सिलेक्ट गर्नुहोस् र यहाँनिर ओपनमा क्लिक गरिदिनुहोस्। फेरि साथीहरू तपाईँहरू यहाँनिर गोमा क्लिक गरिदिनुहोस्। अब साथीहरू यसमा पनि यहाँनिर तपाईँहरूलाई टाइम लाग्छ, 10 देखि 15 मिनट लाग्छ। र यहाँनिर म के गर्छु भने म यो भिडियोलाई पुस गरिदिन्छु, त्यसपछि म तपाईँहरूलाई अगाडिको प्रोसेस बताउँछु। र यो पनि साथीहरू यहाँनिर जब डन लेखेर आयो। यसको मतलब के हो भने हाम्रो यो पेन ड्राइभमा विन्डोज 8.1 पनि इन्स्टल भइसक्यो। सिम्पली तपाईँहरू यहाँनिर ओके गरिदिनुहोस्। फेरि साथीहरू तपाईँहरूले सेम तरिकाले यसमा विन्डोज 10 लाई पनि इन्स्टल गर्नु। जस्तै कि यहाँनिर विन्डोज 10 छ, मैले ब्राउजमा क्लिक गरेर यो विन्डोज 10लाई चुज गर्छु र यहाँनिर ओपन गर्छु र यहाँनिर म फेरि गोमा क्लिक गरिदिन्छु। अब साथीहरू यहाँनिर के हुन्छ भने मेरो यस पेन ड्राइभमा विन्डोज 10 पनि इन्स्टल हुन्छ। जस्तै कि मैले यहाँनिर विन्डोज 7 इन्स्टल गरेँ, विन्डोज 8 इन्स्टल गरेँ, अब मेरोमा यहाँनिर विन्डोज 10 इन्स्टल हुन्छ। अब यहाँनिर साथीहरू यसमा पनि अलिकति टाइम लाग्छ। म यहाँनिर के गर्छु भने यो भिडियोलाई पुस गरिदिन्छु, त्यसपछि साथीहरू म तपाईँलाई यसको अगाडिको प्रोसेस बताउँछु। अब यहाँनिर साथीहरू विन्डोज 10 पनि हाम्रो यो पेन ड्राइभमा सक्सेसफुली इन्स्टल भइसक्यो। अब सिम्पली तपाईँहरू यहाँनिर जब डाउन गरिदिनुहोस्। अब साथीहरू हामीले जुन हाम्रो 32 GB को पेन ड्राइभमा विन्डोज 7, विन्डोज 8 र विन्डोज 10 इन्स्टल गरेको थियो त्यो सक्सेसफुली यहाँनिर इन्स्टल भइसक्यो। अब साथीहरू तपाईँहरूलाई चेक गर्नु छ तपाईँको पेन ड्राइभमा यो इन्स्टल भयो कि भएन, त्यो कसरी गर्ने, त्यो कुरा पनि साथीहरू म तपाईँलाई यहाँनिर बताइदिन्छु। अब साथीहरू तपाईँहरूलाई चेक गर्नु छ भने तपाईँले यही सफ्टवेयरबाट चेक गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ एउटा टेस्टको साइन छ, सिम्पली तपाईँले यो टेस्टको साइनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर गोमा क्लिक गरिदिनुहोस् र तपाईँहरूको अगाडि यहाँनिर एउटा सानो विन्डोज खुल्छ र त्यो विन्डोमा साथीहरू यसले यहाँनिर सबै कुरा बताउँछ। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू यो यस्तो खुल्यो। अब यसमा साथीहरू यसले आफै सबै कुरा गरेर देखाउँछ। जस्तै कि यहाँनिर तपाईँलाई एकछिन वेट गर्नुपर्ने हुन्छ र यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो चेकिङ भइरहेछ र तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब साथीहरू यहाँनिर यसले सबै कुरा बताउँछ। जस्तै कि तपाईँको जब यसलाई बुट गराउनुहुन्छ तपाईँले आफ्नो ल्यापटपसँग त्यहाँनिर कस्तो इन्टरफेसहरू आउँछ यसले सबै कुरा यहाँनिर बताउँछ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ बुट म्यानेजर खुलेर आयो र यसमा साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ विन्डोज 7 छ र विन्डोज 8.1 छ र विन्डोज 10 छ। अब यसलाई साथीहरू तपाईँहरूले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा बुट गराउनुहुन्छ भने बुट मेनुमा गएर तपाईँहरूको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस आउँछ र तपाईँहरूलाई कुन अपरेटिङ सिस्टम इन्स्टल गर्नुहुन्छ सिम्पली तपाईँहरूले त्यो अपरेटिङ सिस्टममा क्लिक गरेर तपाईँहरूलाई इन्टर गरिदिनु भयो भने त्यो अपरेटिङ सिस्टम साथीहरू तपाईँहरूको कम्प्युटर तथा ल्यापटप सिस्टममा इन्स्टल भइहाल्छ। अब साथीहरू म यहाँनिर के गर्छु भने म यहाँनिर यसलाई कट गरिदिन्छु र यहाँनिर साथीहरू हाम्रो यो जुन पेन ड्राइभ थियो त्यो पेन ड्राइभ यहाँनिर सक्सेसफुली मल्टिबुटेबल भइहाल्यो। अब यसको सहायताले हामीहरू साथीहरू कुनै पनि ल्यापटप तथा कम्प्युटर सिस्टममा विन्डोज 7, विन्डोज 8, विन्डोज 10 हाल्न सक्छौँ। र साथीहरू यहाँनिर म तपाईँहरूलाई एकचोटि यसको सबै कुराहरू फेरि भनिदिन्छु। जस्तै कि तपाईँहरूलाई यदि आफ्नो पेन ड्राइभलाई मल्टिबुटेबल बनाउन चाहनुहुन्छ भने तपाईँलाई सर्वप्रथम एउटा सफ्टवेयर चाहिन्छ विन सेटअप फ्रम USB र त्यसपछि साथीहरू तपाईँहरूलाई अपरेटिङ सिस्टम चाहिन्छ, जस्तै कि अपरेटिङ सिस्टमको ISO file, image फाइलहरू। त्यसपछि साथीहरू तपाईँहरूलाई एउटा 32 GB अथवा 16 GB को पेन ड्राइभ चाहिन्छ। यदि तपाईँहरूले कस्तो बुटेबल पेन ड्राइभ बनाउन चाहनुहुन्छ त्यो हिसाबले तपाईँहरूलाई पेन ड्राइभ चाहिन्छ। अब साथीहरू यदि तपाईँहरूलाई सिङ्गल एउटा पेन ड्राइभलाई बुटेबल बनाउन सिक्न चाहनुहुन्छ भने त्यसको लागि मैले एउटा सेपरेट भिडियो बनाएको छु। साथीहरू तपाईँहरूले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। साथीहरू यो भिडियोमा साथीहरू म तपाईँहरूलाई मात्र 5 सेकेन्डमा तपाईँहरू कसरी आफ्नो पेन ड्राइभलाई बुटेबल बनाउने त्यो कुरा सिकाएको छु। र यहाँनिर साथीहरू म एउटा कुरा तपाईँहरूलाई अझै के भन्न चाहन्छु भने मैले एउटा अझै पनि भिडियो बनाएको छु साथीहरू, त्यो भिडियोमा मैले तपाईँहरू कसरी आफ्नो पेन ड्राइभमा विन्डोजको लाइभ ओएसलाई कसरी इन्स्टल गर्ने। जस्तो कि साथीहरू तपाईँकै पेन ड्राइभमा एउटा विन्डोजको लाइभ ओएस हुन्छ, अपरेटिङ सिस्टम हुन्छ, त्यो पेन ड्राइभलाई लिएर साथीहरू तपाईँले कुनै पनि ल्यापटप तथा कम्प्युटर सिस्टममा कनेक्ट गर्नुहुन्छ भने त्यहाँनिर के हुन्छ भने साथीहरू तपाईँको त्यो ल्यापटप तथा कम्प्युटर सिस्टम तपाईँको पेन ड्राइभमा भएको अपरेटिङ सिस्टमबाट चल्छ। जस्तै कि मैले यसको बारेमा एकदमै सेपरेट र एकदमै डिटेलमा भिडियो बनाएको छु, तपाईँहरूले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ साथीहरू। र यो सबै भिडियोको लिङ्क साथीहरू मैले तपाईँलाई आई बटनमा र तल भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु। र साथीहरू आशा गर्छु साथीहरू तपाईँहरूले मेरो यो भिडियो हेरेर तपाईँहरूले पनि अब सजिलैसँग आफ्नो पेन ड्राइभलाई मल्टिबुटेबल बनाउन सक्नुहुन्छ र त्यो पेन ड्राइभको सहायताले तपाईँहरूले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमलाई फर्मेट गर्न सक्नुहुन्छ। र साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया मलाई तल कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। यदि तपाईँहरूले यसमा कुनै कुरा बुझ्नु भएन भने त्यो पनि तपाईँहरूले मलाई कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। र यो भिडियोलाई साथीहरू तपाईँहरूले आफ्नो साथीभाइ आफन्तहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि साथीहरू यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। साथीहरू यति भन्दै साथीहरू आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। अरू दिन कुन नयाँ टपिकमा यस्तै भिडियोहरू लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।